सम्पूर्णलाई स्वागत छ मेरो नेक्स्ट ब्लगमा। आज चाहिँ म के भन्न गइरहेको छु भने हाम्रो दाजुको एउटा पसल भर्खरै ओपनिङ भएको रहेछ हैन। हामीले चाहिँ अब जे होस् राम्रो व्यक्ति हैन, केही गर्छु भन्ने व्यक्तिहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। र दाजुको चाहिँ केटिएम कलेक्सन जुन चाहिँ बैजनाथ ६ सम्झना बजार बाँकेमा छ, जुन चाहिँ तपाईँले ठ्याक्कै चोकमा गएर चाहिँ दक्षिण हेर्नुभयो भने चाहिँ केटिएम कलेक्सन देख्नुहुन्छ, जुन चाहिँ कपडा पसल पनि छ साइडमा र जुत्ता पसल पनि छ। दाजुको पसलमा चाहिँ अहिले एकदमै जुत्ताहरू आइरहेको रहेछ। मैले चाहिँ यही जुत्ता ल्याएको हिजो दाजुको पसलबाट, भर्खरै ओपनिङ गर्नुभएको रहेछ। ल दाजुलाई चाहिँ केही हामीले चाहिँ किनिदिएर दाजुको पनि ओपनिङ गरिदिनुपर्छ भनेर चाहिँ मैले यो जुत्ता ल्याइसकेको छु। र जुत्ताहरू सकिन लागिसकेको छ, बचेको पनि छ, राम्रो राम्रो पनि छ। गएर चाहिँ सबैले लिइदिनु होला हैन। दाजुलाई पनि एउटा हौसला मिल्नेछ र दाजुको चाहिँ पसलहरू राम्रोसँग चलोस्, व्यापार बिजनेस राम्रोसँग होस्। र केटिएम कलेजमा सबै जानु होला। बैजनाथ ६ मा सम्झना बजारको मा रहेको छ। ठ्याक्कै दक्षिण हेर्नुभयो भने देख्नुहुन्छ तपाईँहरूले। यही हो मैले ल्याएको चाहिँ। म चाहिँ द्रोण दाईको चाहिँ आज पसलमा आएको छु हैन। भर्खरै दाइले चाहिँ ओपनिङ गर्नुभएको रहेछ जुत्ता पसल हैन दाइ? जुत्ता पसल चाहिँ ओपनिङ गर्नुभएको छ, भर्खरै दाइले चाहिँ खोल्नु भएको छ। तुरुन्तै आउने यहाँ हेर्नु जुत्ता ए चम्केको छ, चमक दिएको छ जुत्ताहरूले। म पनि दाइको यो एडभर्टाइजमेन्ट जुन गर्नुभएको थियो फेसबुकमा त्यही हेरेर नै आएको हो। दाइले केही भनिदिने कि ग्राहकहरूलाई के छ, कसरी चाहिँ यहाँ अफर छ तपाईँको पसलमा के छ?
केही छ अब सर्वसुलभ तरिकाले अब हामीले चाहिँ मैले चाहिँ व्यवस्था चाहिँ गर्छु होइन, आफ्ना यहाँ अब चिनाजानेको साथीभाइहरूलाई।
हजुर
अब यसैबाट मैले चाहिँ दसैँको शुभकामना पनि सम्पूर्ण साथीभाइ, दिदीभाइ, आमा बुवाहरूलाई यही चाहिँ म दिन चाहन्छु।
हजुर दिन चाहनुहुन्छ। हजुर दाइले चाहिँ भर्खरै खोल्नु भएको होइन, भर्खरै पसल खोल्नु भएको छ र आफ्नो हाम्रो चाहिँ भाउजूलाई चाहिँ सिकाइराख्नु भएको छ उहाँले।
हो।
र सम्पूर्णले हामीले साथ सपोर्ट दिएर चाहिँ दाइको पसल चाहिँ चम्काउनुपर्छ। बैजनाथ ६ सम्झना चोकमा चाहिँ राख्नु भएको छ। सम्पूर्णले चाहिँ आएर चाहिँ एकचोटि भिजिट गरिदिनु होला भन्न चाहन्छु म, त्यही हो।